दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सिंहदरबारबाट राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार सञ्चालन गर्ने तयारी गरिरहेको छ। दर्शकवृन्द, आगामी 12 गते सांसदहरूको शपथ ग्रहण भएकै भोलिपल्टदेखि बालेन शाहको नेतृत्वमा सरकार सञ्चालन सुरु हुनेछ। बालेन शाहले प्रधानमन्त्रीमा नियुक्ति पाए लगत्तै शपथ ग्रहण हुनेछ र शपथ ग्रहण पछि मन्त्री परिषदको तयारी हुनेछ। मन्त्री परिषदको तयारी पश्चात सिंहदरबारबाट सुरु हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन। सुशासनकै निम्ति आवाज उठाउँदै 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 सञ्चार माध्यमहरूबाट घाँटी सुक्ने गरी चिच्याउँदै आए रवि लामिछाने। नेताहरूको स्तुति पनि गाए, नेताहरूलाई सम्झाए पनि, नेताहरूलाई सम्मान दिएर आफ्ना अभिव्यक्तिहरू राख्दै आए, नेताहरूप्रति आक्रोश व्यक्त गर्दै पनि उनले आफूलाई प्रस्तुत गर्दै आए। तर उनले एउटा अनवरत रूपमा नछुटाएको काम के हो भने जनसेवा। जनताको सेवामा उनले आफूलाई कति पनि कमजोर बनाएनन्। जताततै उनको जनसेवाबाट नागरिकहरू लाभान्वित भएका छन्। वैदेशिक रोजगारीमा गएका नागरिकहरू, देशभित्रै रहेका नागरिकहरू, हरेक क्षेत्रका पीडितहरू, एउटा क्षेत्र मात्र बाँकी रहेन, कुनै पनि क्षेत्रका, शिक्षा क्षेत्रका, स्वास्थ्य क्षेत्रका, रोजगारी क्षेत्रका, उद्योग क्षेत्रका, अरू कुनै पनि क्षेत्रका नागरिकहरू रवि लामिछानेको क्रियाकलापबाट लाभ हासिल गरेका छन्। दर्शकवृन्द, हामीले स्वीकार गरौँ नगरौँ आफ्नो सोचको कुरा हो, तर प्रत्येक लाभ प्राप्त गर्ने नागरिकहरूले रवि लामिछानेको जय जयकार गर्न छोडेनन्। तर यो रवि लामिछानेको बढ्दो जय जयकार र बढ्दो लोकप्रियता सञ्चारकर्मीको भूमिकामा रहँदैखेरिबाट अनौठो ढङ्गले बढ्दै गयो। क्रमिक रूपमा बढ्दै जाँदाखेरि जुन पेसामा उनी लाग्दछन्, सञ्चारकर्मीको पेसामा लाग्दै गर्दा सञ्चारकर्मीकै भूमिकामा रहेका व्यक्तिहरूले उनलाई अत्यन्त प्रतिस्पर्धीको रूपमा लिन थाले, जसको कारणबाट उनका विरुद्धमा षड्यन्त्रका तानाबाना सुरु भए। तानाबाना के के भए भन्ने कुरा दर्शकवृन्दहरू सबैलाई जानकारी छ। उनले कुन कुन षड्यन्त्रहरूको सामना गर्दै गए र कस्ता कस्ता षड्यन्त्रहरू असफल पार्दै गए उनले, त्यो हामीले देखिरहेका छौँ। आम नेपाली जनताको मन मस्तिष्कमा रवि लामिछानेका विरुद्धमा षड्यन्त्र भयो भन्ने भाष्य स्थापित भएको छ, जसको कारणबाट नेपाली जनता रवि लामिछानेको पक्षमा सडकमा उत्रिने क्रम क्रमिक रूपमा सुरु भयो। सञ्चारकर्मीकै भूमिकामा उनी रहँदाखेरि सम्झना गर्नुपर्छ, चितवनमा रवि लामिछानेको पक्षमा निस्किएको लगातार 9 दिनसम्मको त्यो जुलुस जो छप्पक्कै चितवनलाई छोपेको थियो, रवि आऊ देश बचाउको नारा त्यो बेला लागिरहेको थियो। राजनीतिक पार्टीका नेताहरू त्यो जनसागर जो सडकमा उत्रिएको थियो त्यो जनसागरप्रति बेखबर जस्ता भए, कसैले वास्ता गरेनन्। रवि लामिछानेको पक्षमा यत्रो जनसागर किन उत्रिएको छ, यस बारेमा थोरै मात्र पनि राजनीतिक दलका नेताहरूले समीक्षा गरिदिएको भए, यसलाई पुनरावलोकन गर्ने प्रयास गरिदिएको भए, उनीमाथि लगाइएको नक्कली अभियोग आत्महत्या दुरुत्साहनको केस थियो, त्यो केस कति बनावटी थियो त्यो विषयमा अनुसन्धान गर्नुपर्ने थियो। अनुसन्धानको पाटो एकातिर थियो, तर कारबाही प्रक्रिया रवि लामिछानेतिर सोझ्याइयो, जसको कारणबाट जनतामा आक्रोश पैदा हुनु स्वाभाविक थियो। त्यो बेला जनता र रवि लामिछानेको बीचमा के नाता थियो, के सम्बन्ध थियो, के शुभलाभ प्राप्त गरेका थिए नेपाली जनताले रवि लामिछानेबाट, जो सञ्चारकर्मीको भूमिकामा कार्यरत थिए, उनले लेखेका, उनले बोलेका कुराहरूबाट जनताले के पाएका थिए र? खासै के पाएका त थिएनन्। तर कतिपय ठाउँमा रवि लामिछानेले जो अन्यायमा परेका नागरिकहरूलाई न्याय दिलाएका घटनाहरू त हामीले वैदेशिक रोजगारीमा पुगेका चेलीहरू अथवा पुरुषहरू जो सुकै पनि रवि लामिछानेबाट उद्धार गरिएका घटनाहरू हामीले देख्यौँ। उनले सञ्चालन गर्ने कार्यक्रम मार्फत आम नेपाली नागरिकहरूलाई सुसूचित गराउने काम उनले गरे। मैले एउटा दृश्य हेर्दै थिएँ, विद्यार्थीहरूलाई एउटा कोठामा थुनेर चरम शारीरिक यातना दिइरहेको उजुरी रवि लामिछाने कहाँ पुग्यो। सञ्चारकर्मीको भूमिकामा रहँदै गर्दा रवि लामिछानेको निम्ति चासो नहुनुपर्ने विषय हो नि त। सञ्चारकर्मीले के गर्न सक्छ? र स्कुल सञ्चालकले छात्रावास सञ्चालन गरिरहेको छ, त्यो छात्रावासमा राख्ने विद्यार्थीहरूलाई कोठामा थुनेर उसले यातना दिइरहेको छ। तर रवि लामिछाने कहाँ त्यो उजुरी पर्यो।
त्यसको अनुसन्धान गर्ने, त्यसलाई कारबाहीको दायरामा तान्ने, पीडितहरूको उद्धार गर्ने काम त सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको हो, स्थानीय प्रशासनको हो। तर स्थानीय प्रशासनको ध्यान छैन स्कुल सञ्चालकको त्यो ज्याजती बारेमा। कुनै पनि निकायमा उजुरी गरे पनि त्यो उजुरी सुनवाई हुँदैन। यो मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। नेपालमा कुनै पनि क्षेत्रमा भएका व्यथिति, विकृति र विसङ्गतिहरू विरुद्ध उजुरी गर्ने निकाय कुन हो, उजुरी सुन्ने निकाय कुन हो, कारबाही गर्ने निकाय कुन हो, अन्यलता छ। जुन जुन निकायहरू तोकिएका छन् नियामक निकायको नाममा, ती नियामक निकायहरू समक्ष पीडित नागरिकहरू पुगिहाले पनि उनीहरूले नियामक निकायका तर्फबाट कुनै किसिमको न्याय सम्पादनको अनुभूति गर्न पाउँदैनन्। तारिखमा छोडिन्छन्, भोलि आउनु, पर्सि आउनु, 3 दिनपछि आउनु, यसरी पीडितहरूलाई तारिखमाथि तारिख, तारिखमाथि तारिख धाउने परिस्थिति विकास गरिन्छ। तर भित्रभित्रै पीडकहरूसँग नियामक निकायको मेलमिलाप सुरु भइसकेको हुन्छ अनि त्यहाँ लेनदेन सुरु भइसकेको हुन्छ, त्यहीँनिर राजनीतिक संरक्षण सुरु हुन्छ। यस्ता व्यथितिहरू बारेमा मैले धेरै चर्चा गरेको छु दर्शकवृन्द। मैले स्कुल सञ्चालकहरूको कुरा गरिरहेको छु। स्कुल सञ्चालकहरू, कलेज सञ्चालकहरू अहिले जो निजी क्षेत्रबाट सञ्चालित छन्, ती निजी क्षेत्रबाट सञ्चालित स्कुल र कलेजहरूबाट नागरिकहरू कति लुटिएका छन्, कति पीडित छन् नागरिकहरू भन्ने कुराको धेरै दृष्टान्तहरू छन् मसँग। मैले धेरै पटक चर्चा गरेको छु। स्कुल सञ्चालकहरू, कलेज सञ्चालकहरू, उनीहरूको आय आर्जनको माध्यम के हो? विद्यार्थीहरूलाई चर्को शुल्क असुलेर उनीहरूले आय आर्जन गर्ने हुन्। यसमा त हामी स्पष्ट छौँ। यति चर्को शुल्क हुन्छ कि निजी क्षेत्रबाट सञ्चालित कलेजहरूमा, स्कुलहरूमा तिनीहरूको उजुरी कहाँ जाने गर्न? कतै पनि छैन। उजुरी गर्ने ठाउँ नै छैन। उजुरी गरे पनि उजुरी सुनवाई हुँदैन। उजुरी सुनवाई नहुनुको कारण मैले अघि चर्चा गरिसकेँ, राजनीतिक दलका नेताहरूको संरक्षण प्राप्त हुन्छ। सके त स्कुल कलेज सञ्चालकहरू कुनै पनि राजनीतिक पार्टीको सदस्यता प्राप्त व्यक्ति हुन्छन् अथवा राजनीतिक पार्टीका नेताहरूसँग निकट सम्बन्धका हुन्छन्। उनीहरू राजनीतिक रूपमा निकट सम्बन्ध, पारिवारिक रूपमा निकट सम्बन्ध, व्यक्तिगत रूपमा निकट सम्बन्ध, जस्तो सुकै तरिकाले पनि निकट सम्बन्ध भएपछि उनीहरूले लुट्ने छुट पाए, उनीहरूलाई कारबाही हुँदैन कुनै पनि हालतमा। हामी लेखाजोखा गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। केही विद्यालयहरूका नाम लिउँ। पञ्चायतकालमा एउटा मात्रै निजी क्षेत्रको विद्यालय विशेष रूपमा चर्चित थियो काठमाडौँ उपत्यकाभरिमा, सिद्धार्थ वनस्थली। सिद्धार्थ वनस्थली स्कुल पछि क्याम्पसमा त्यसले आफ्नो विकास गर्दै गयो। त्यसले शिक्षा पनि राम्रै दिइरहेको थियो। नागरिकहरू लुटिएको गुनासो पनि कतैतिर सुनिँदैन थियो। त्यो स्कुलका सञ्चालक लक्ष्मण राजवंशी हुनुहुन्थ्यो, अहिले त उहाँ दिवंगत भइसक्नुभयो। उहाँको व्यक्तित्व कति माथि उचालिएको थियो। स्कुल कलेज सञ्चालक होस् त लक्ष्मण राजवंशी जस्तै होस्, जसले सिद्धार्थ वनस्थली स्कुल सञ्चालन गरेका थिए र आफ्नो प्रतिष्ठा पनि आर्जन गरेका थिए, जसको विरुद्धमा उजुरी गर्नै पर्दैन थियो। म आफै अनुभवी छु दर्शकवृन्द। सिद्धार्थ वनस्थलीमा कुनै पनि विद्यार्थीको विरुद्धमा गुनासो सुनाउन जाने हो भने सिद्धार्थ वनस्थलीको स्कुल सञ्चालकहरूले नै न्याय दिने गर्दथे। त्यो अवस्था अहिलेका स्कुल कलेज सञ्चालकहरू कतैबाट पनि आउँदैन। त यो व्यथितिको अन्त्य किन हुन सकेन? शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। अब 10 वर्षे जनयुद्धको नेतृत्व गरेर आएको व्यक्ति प्रचण्ड सरकारको नेतृत्वमा पुग्नुभयो, डाक्टर बाबुराम भट्टराई पुग्नुभयो, झलनाथ खनाल पुग्नुभयो, माधव कुमार नेपाल, केपी शर्मा ओली, यी सबै राजनीतिक दलका नेताहरूले आलो पालो गरेर सरकारको नेतृत्व गर्दै जानुभयो। तर किन जनतामा न्यायको अनुभूति हुन सकेन त? किन अन्यायमा परे शिक्षा क्षेत्रमा नागरिकहरू? स्कुल सञ्चालक, मैले पहिले पनि चर्चा गरेको छु, सबैभन्दा बढी शिक्षण शुल्क असुल गर्ने विद्यालयहरू कुन कुन हुन्? ती विद्यालयहरू चर्को शुल्क असुल गर्ने छुट किन पाए? कसको कारणले गर्दा पाए? ती विद्यालयहरू र ती विद्यालयहरूभन्दा कम शिक्षण शुल्क असुल्ने विद्यालयहरूमा पढाइमा भिन्नता के छ? पढाइमा स्तरीयता आवश्यक हो। स्तरीय शिक्षा देऊ निजी क्षेत्रका स्कुल कलेजहरूलाई अहिले महानगरपालिकाहरू, नगरपालिकाहरूको मातहत, स्थानीय तहको मातहतमा स्कुल कलेजहरूलाई राखिएको छ। अहिले उनीहरू मातहतबाट सञ्चालनमा आउँदै गर्दा सामुदायिक विद्यालयहरू सकेसम्म शिक्षा क्षेत्रमा स्तर वृद्धि गर, यो नगरपालिकाहरूबाट, गाउँपालिकाहरूबाट, स्थानीय तहहरूबाट समग्रमा यो प्रयास हुँदै जाने हो। काठमाडौँ महानगरपालिकाको मेयरमा क्रियाशील रहँदै गर्दा मेयर बालेन शाहले 20,000 नागरिकहरूलाई छात्रवृत्ति दिलाउनु भयो। गर्ने इच्छा शक्ति भएपछि गर्न सकिँदो रहेछ नि त, यसबाट पनि देखियो। यही इच्छा शक्ति सरकार सञ्चालकहरूले किन देखाउन सकेनन् त? अब बालेन शाहले सरकारको नेतृत्व गरे भने उनले देखाउलान् कि नदेखाउलान्, यो प्रतीक्षाकै विषय हो। देखाउन सकेनछन् भने उनलाई पनि घचघच्याउला हामी, उनलाई पनि सचेत बनाउला, खबरदारी गरौँला। तर पुराना राजनीतिक दलका नेताहरूले थोरै पनि गन्तव्य देखाएनन्। शिक्षा क्षेत्रमा अलिकति सुधार गरौँ, लुटेराहरूलाई लुट्ने छुट नदिउँ, नागरिकहरू लुटिएका छन्, यो लुटको साम्राज्य अन्त्य गर्नुपर्छ भन्ने सोच सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूमा कतै पनि गएन। विदेशी दूतावासहरूसँग राजनीतिक दलका नेताहरूले उच्च शिक्षा हासिल गर्नको निम्ति आफ्ना नातेपाताहरू, आफ्ना छोराछोरीहरू, आफ्ना भाइ भतिजाहरू सबै प्रत्येक राजनीतिक पार्टीका नेताहरूका नातेदार, आसेपासेहरू, कार्यकर्ताहरूका सन्तानहरू सबैले त्यसरी विदेशी दूतावासहरूबाट छात्रवृत्ति पाउने गरेका छन्। तमाम उदाहरणहरू छन्। राजनीतिक दलका नेताहरूले प्रत्येक दूतावासहरूमा एउटा एउटा कोटा पाइरहेका हुन्छन्। भारतीय दूतावासमा कोटा, चाइनिज दूतावासमा कोटा, पाकिस्तानी दूतावासमा कोटा, बङ्गलादेशी दूतावासमा कोटा, यी दक्षिण एसियाली मुलुकहरू जति छन् ती सबैमा राजनीतिक दलका शीर्ष नेताहरूका सन्तानले प्राप्त गर्ने छात्रवृत्तिको निम्ति कोटा, उच्च शिक्षाको निम्ति। यो व्यथितिको अन्त्य गर, सर्वसाधारणका छोराछोरीहरूलाई पनि पढ्ने अवसर देऊ। उच्च शिक्षा जो छात्रवृत्तिको रूपमा प्राप्त हुन्छ छिमेकी देशहरूबाट, त्यो छिमेकी देशहरूबाट प्राप्त हुने छात्रवृत्तिमा सर्वसाधारणका छोराछोरीहरूलाई पनि अवसर प्राप्त हुने वातावरण बनाइनुपर्छ। कसले गर्ने त्यो? राजनीतिक दलका नेताहरूले हो। जो राजनीतिक दलका नेताहरूले सत्ता सञ्चालन गरिरहनु भएको छ उहाँहरूले सोच्नुपर्ने कुरा हो। सुशासनको गन्तव्य यहीँबाट सुरु हुनुपर्दथ्यो, शिक्षा क्षेत्रबाट। शिक्षा क्षेत्रमा सुशासनको अनुभूतिको त धेरै टाढाको कुरा हो। शिक्षा क्षेत्रमा लुट मचाइयो, लुटको साम्राज्य भयो, शैक्षिक माफियाहरूको बिगी चल्यो, शैक्षिक माफियाहरू मालामाल भएका छन्, अरबौँ आर्जन गरेका छन्। उनीहरूको सम्पत्ति चुलिएको देख्दाखेरि नेपाली नागरिकहरू कति लुटिएका छन् भन्ने दृष्टान्त त्यहीँबाट छर्लङ्ग हुन्थ्यो। कोही पनि छैन, फेरि कारवाही गर्ने निकाय बन्द छ, कसैका आँखा खुलेनन्, कसैको बुद्धिको बिर्को खुलेन, कसैले पनि चासो देखाएनन्, जनता लुटिएको लुटिए। त्यसपछि स्वास्थ्य क्षेत्रको अवस्था हेरौँ दर्शकवृन्द। मैले निजी क्षेत्रका जति पनि अस्पतालहरू हुन् यसलाई विकासको ठुलो फड्को भनेर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले दाबी गर्ने गर्छन्। यो दाबी शिक्षा क्षेत्रमा पनि गरिएको छ। हेर त, शिक्षा क्षेत्रमा पहिले एक दुईटा विद्यालयहरू मात्रै थिए, अहिले विद्यालयहरू फालाफाल छन्, एउटा रोजाइको विषय बनिएको छ, प्रतिस्पर्धा चलिरहेको छ शिक्षा क्षेत्रमा। यस्तो खालको प्रतिस्पर्धाले विद्यार्थीहरूलाई शिक्षण शुल्क कम गराउने वातावरण बन्छ, यो विश्लेषण छ राजनीतिक दलका नेताहरूको। तर शिक्षण शुल्क बढाउने प्रतिस्पर्धा चलिरहेको छ। बढाउने होडबाजीलाई नियन्त्रण गर्ने नियामक निकायको कहाँ गएर उजुरी गर्ने? विद्यार्थीहरूले र विद्यार्थीका अभिभावकहरूले। प्रमुख जिल्ला अधिकारीको कार्यालयमा उजुरी गर्यो सुनवाई हुँदैन, प्रहरी कहाँ गर्यो सुनवाई हुँदैन, शिक्षा कार्यालयमा गर्यो सुनवाई हुँदैन, शिक्षा मन्त्रालयमा गर्यो सुनवाई हुँदैन। चारैतिर राजनीतिक दलका नेताहरूको आशीर्वाद प्राप्त छ र ती चारैतिर बिचौलियाहरूको साम्राज्य छ। फेरि यो अवस्थाबाट जनता लुटिएका छन्, लुटिएका जनतालाई बचाउने योजना कतैतिर पनि छैन। यो विषयलाई उजागर गर्दै बालेन शाहले त चुनाव प्रचारकै दौरानमा खल्तीमा पैसा नभएका गरिब जनताका छोराछोरीले पढ्न पाउने व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य योजना हो, त्यो गराएरै छोडिन्छ, बालेन शाहले गरेको प्रतिबद्धता हो। के चुनाव प्रचार दौरानमा यस्तो खालको प्रतिबद्धता व्यक्त गरेका व्यक्तिले सरकारको नेतृत्व गर्दै गर्दा उदासीनता देखाउलान्, नगर्लान् यस्तो काम, जनता लुटिएको तमासा देखिरहलान् बालेन शाहले? त्यो आशंका गर्नेहरूले गरिरहन्, तर नेपाली जनताले विश्वास गरेका छन्, भरोसा गरेका छन् र त्यही भरोसा र विश्वासको अभिव्यक्ति हो 2/3 बहुमतको हैसियत। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको हैसियतमा नेपाली जनताले पुर्याएका छन्। के को लागि त भनेपछि यही व्यथितिको अन्त्यको लागि हो।
जसलाई सुशासनको प्रस्थान बिन्दु संविधान सम्मत पनि हुन्छ। फेरि संविधानले प्रत्येक नागरिकहरूलाई शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार भनेर भनेको छ दर्शकवृन्द। त त्यो नैसर्गिक अधिकार नेपाली नागरिकहरूले प्राप्त गरिरहेका छन् कि छैनन्? यो विषयमा राजनीतिक दलका नेताहरू सिद्धान्तनिष्ठ भनिएका, अरू के के भनिएका, के के भनिएका, जेल जीवन भोगेका, ठुलो प्रजातान्त्रिक आन्दोलन गरेका, यो देशमा राजनीतिक उथल पुथल परिवर्तन ल्याएका, विभिन्न खालका सम्मान प्राप्त गरेका नेताहरूले शासन गर्दा पनि किन जनताको आवश्यकतातर्फ सोच पुगेन? शिक्षा क्षेत्रको कुरा, स्वास्थ्य क्षेत्र म असाध्यै पीडित छु दर्शकवृन्द। मैले पहिले पनि जानकारी गराएको छु। अस्पतालका नाममा जो स्वास्थ्य माफियाहरूद्वारा सञ्चालित जो निजी क्षेत्रका अस्पतालहरू छन्, यी जनता मारा अस्पतालहरू हुन्। नागरिकहरूलाई सामान्यभन्दा पनि सामान्य स्वास्थ्य समस्या भयो भने त्यो स्वास्थ्य समस्या भएको व्यक्ति निजी क्षेत्रका अस्पतालहरूमा जानुपर्ने बाध्यता छ। त्यो बाध्यता किन भयो भनेपछि सरकारी अस्पतालहरूमा सुविधा नै छैन, उपचार स्तरीयता छैन, चिकित्सकहरूको उपलब्धता छैन। चिकित्सकहरूको उपलब्धता नभएपछि चिकित्सकहरूको खोजी गर्दै गर्दै सरकारी अस्पतालमा सेवारत चिकित्सकहरू निजी अस्पतालहरूमा पनि कार्यरत रहेको अवस्था देखिन्छ। अनि ती निजी अस्पतालतर्फ उनीहरूको गन्तव्य बाध्यता हुन्छ। तपाईँको उपचार छिटो छरितो चाहिएको छ भने फल्नु अस्पतालमा आउनुहोस्, सम्बन्धित चिकित्सकहरूले यसरी निजी अस्पतालमा बोलाउने गर्छन्। यस्ता अस्पतालहरू नाम लिएर साध्य छैन। चाहे मेडिसिटी अस्पतालका कुरा गरौँ, चाहे किस्ट अस्पतालका कुरा गरौँ, चाहे नर्भिक अस्पतालका कुरा गरौँ, चाहे ग्रान्डी अस्पताल भनौँ, चाहे मनमोहन अस्पताल भनौँ, यी जति पनि निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरू छन् दर्शकवृन्द, नाम लिएर साध्य छैन। सबै अस्पतालहरूमा लुटको साम्राज्य छ, नागरिकहरू लुटिएका छन्। त्यो लुटिएका नागरिकहरूलाई न्याय कसले दिने? सरकारले हो नि त। सरकारमा रहेका राजनीतिक पहुँच भएका व्यक्तिहरू, उनीहरूलाई यिनै निजी अस्पतालहरूमा निशुल्क उपचार हुन्छ। अनुभवको आधारमा भन्दैछु मैले। यो लुटको साम्राज्यबाट मुक्ति कसरी पाउने भनेर मैले चर्चा गर्दै गर्दा 2 दिन अगाडि मात्रै मैले एउटा जानकारी पाएको छु। किस्ट अस्पतालमा एकजना अपरेसन गरेर लगभग किस्ट अस्पताललाई 10-12 लाख रुपियाँ बुझाइसकेका एकजना बिरामी, जसको पेटको गम्भीर समस्या थियो, अपरेसन भयो। अपरेसन भइसकेपछि लगभग 12 लाख जति उहाँले गुमाइसक्नु भएको छ। मसँग व्यक्तिगत रूपमा जानकारीमा आएको विषय हो दर्शकवृन्द यो। त 12 लाख रुपियाँ गुमाइसकेको बिरामी डिस्चार्ज भएर घरमा जान्छ। घरमा पुगिसकेपछि उसको स्वास्थ्यमा गडबडी सुरु हुन्छ, ऊ बेहोस हुन्छ, रक्तचाप स्वाट्टै डाउन भएर जान्छ, सुगर भत्तै बढेर जान्छ। त्यो अवस्था भएपछि फेरि किस्ट अस्पतालमा जानै पर्यो। फलोअपको पनि समय दिइएको छ। त्यो फलोअपको समयलाई समेत ख्याल राख्दै किस्ट अस्पतालमा चिकित्सकसँग परामर्शको निम्ति बिरामी पुग्यो। 2 दिन अगाडिको कुरा भन्दैछु मैले। बिरामी किस्ट अस्पतालमा पुग्दा बित्तिकै चिकित्सकले हेर्न थाल्छन्। चिकित्सकले हेरेपछि उहाँलाई त आइसियुमा राख्नुपर्ने भयो, उहाँको केस क्रिटिकल छ। अब डाक्टरले भनेपछि आइसियुमा राख्नै पर्यो, हुन्छ भनेर बिरामीका परिवारका सदस्यले आइसियुमा राख्ने भनिसकेपछि तुरुन्त बिल दिइयो। त्यो बिल मसँग छ दर्शकवृन्द, अहिले पनि। तुरुन्त बिल दिइयो, 71,000को बिल छ त्यो। त्यो बिल मैले प्राप्त गरेको छु। 71,000को बिल प्राप्त गरेपछि के को बिल हो यो हेर्दै जाँदाखेरि 4 दिनसम्म आइसियुमा राख्नुपर्ने भने भर्ना गर्दैखेरि चिकित्सकको ठोकुवा छ 4 दिनको आइसियुको चार्ज भनेपछि प्रतिदिन 8,500 रुपियाँ, 34,000 रुपियाँ आइसियुको बेड चार्ज भर्ना गर्ने बेलाको यो। सबभन्दा अनौठो कुरा त यही छ दर्शकवृन्द। त्यसपछि डाइट प्रतिदिन 2,000, 8,000को डाइट। त्यसपछि 4 दिनसम्म डाक्टरहरूको निरीक्षण, डाक्टरले निरीक्षण गरेको विषयगत एउटा मात्र होइन, 2-3वटा डाक्टरहरूको नाम त्यहाँ उल्लेख गरिएको छ र त्यो डाक्टरहरूको निरीक्षणको शुल्क पनि त्यसमा राखिएको छ। तर शुल्क कसरी लिन खोजियो त भनेपछि आइसियुमा भर्ना गरिँदैछ बिरामीलाई। आइसियुमा ठिक छ, बिरामी यदि सिरियस छ भने आइसियुमा भर्ना गर्न सकिन्छ, तर आइसियुमा भर्ना गरेर 4 दिन राख्नुपर्छ भन्ने ठोकुवा एक, अर्को कुरो 4 दिनको के के हो त भनेर 71,000 रुपियाँको बिल। त्यो देखेपछि मैले सुझाव राखेँ ती बिरामी कुरुवालाई, तिमी तुरुन्त त्यहाँबाट डिस्चार्ज गर, आइसियुबाटै भए पनि एम्बुलेन्स गराएर एम्बुलेन्सबाट सिभिल अस्पतालमा पुर्याऊ भनेर मैले सुझाव दिएँ। ती बिरामी जो अस्वस्थ थिए उनी सिभिल अस्पतालबाटै उपचारको सुरुवात गरेका थिए। सिभिल अस्पतालमा त्यो जो अपरेसन गरियो त्यो अपरेसन हुन नसक्ने भएको हुनाले किस्ट अस्पताल पुर्याइयो। किस्ट अस्पतालमा अपरेसन गर्दै गर्दा 12 लाख रुपियाँ उनले गुमाए। 12 लाख रुपियाँ गुमाएर अपरेसन गरिसक्दा उनको स्वास्थ्यमा जटिलता देखा पर्दै गयो। त्यो 12 लाख किस्ट अस्पतालमा बुझाइएको छ दर्शकबिन, त्यो सबै बिलहरू सुरक्षित छ। किस्ट अस्पतालमा फार्मेसी र अस्पताल दुवैमा बुझाएको 12 लाखको बिल छ, मलाई प्राप्त भएको छ त्यो बिल। त्यसपछि सम्बन्धित बिरामीको कुरुवाले म सिभिल अस्पतालमा लग्छु मेरो बिरामीलाई, यहाँ उपचार गर्दैन म भनेर अलि आक्रोशित अभिव्यक्ति दिएपछि त्यसो भए 2 दिनको लागि मात्रै तपाईँ पैसा जम्मा गर्नुहोस् भनेर लचकता अपनाउन खोजियो। त्यसपछि पनि नमान लगिहाल भने मैले उता सिभिल अस्पतालतिर पनि आफ्नो पहुँच भएसम्मको ठाउँमा सम्पर्क स्थापित गरेर मैले त्यहाँ इमर्जेन्सीमै सेवा उपलब्ध गराउने र आइसियुमा पनि एउटा बेड उपलब्ध गराउने गरिकन सिभिल अस्पतालमा बिरामीलाई स्थानान्तरण गर्ने काममा सफलता हासिल गरेँ। तर यो लुटको विषयमा उजुरी कहाँ गर्ने त? मैले उजुरी कहाँ गरौँ? म 4 दशकभन्दा बढी पत्रकारिता गर्दै आएको एउटा व्यक्तिले आफ्नो आफन्तको लागि परेको यो समस्या बारेमा मैले न्याय पाउने कहाँ हो यो देशमा? कसले गर्ने किस्ट अस्पताललाई कारबाही? जुन अस्पतालले बिरामीलाई लुटिरहेको छ, थप लुट्न खोजिरहेको छ, त्यहाँको व्यवस्थापनलाई मैले सम्पर्क गर्न खोजेँ, सुन्दैन, फोनै रिसिभ गर्दैन। व्यवस्थापनको नम्बर छ मसँग, बारम्बार मैले कल गरेको छु, उठाउँदैन, म्यासेज गरेको छु, उठाउँदैन। तर यत्रो लुटिएको छु म। यो लुटिएको बारेमा उजुरी कहाँ गर्ने मैले? सुन्ने निकाय नै छैन यो देशमा। त्यसकारण यो लुटको अन्त्य अब बालेन शाह सरकारको नेतृत्वमा आएपछि पक्कै पनि अपेक्षा गर्न सकिन्छ। यो लुटको अन्त्य गर्नै पर्छ। उदाहरणको निम्ति मैले तात्कालिक घटना भएको हुनाले किस्ट अस्पतालको एउटा ज्वलन्त घटना, मसँग सबै प्रमाणहरू सुरक्षित छन्, यो विषयमा मैले उजागर गरिरहेको छु। तर यो सबै निजी क्षेत्रका अस्पतालहरूको पेसा नै भइरहेको छ कि बिरामीहरूलाई प्रयोगशाला बनाउने र प्रयोगशाला बनाएर उनीहरूलाई दुहुनो गाई बनाउने, लुट्ने, यस्तो प्रवृत्तिबाट नेपाली नागरिकहरू लुटिएका छन् स्वास्थ्य उपचारको नाममा। स्वास्थ्य माफियाहरूको बिगबिगी कसरी भइरहेको छ भन्ने एउटा यो दृष्टान्त मैले दिएँ। ध्यानाकर्षण पक्कै पनि हुनेछ। बालेन शाहको नेतृत्व सिंहदरबारबाट सञ्चालन गर्दै गर्दा सिंहदरबारप्रति अपनत्व बोध हुनु पर्यो जनतामा, नागरिकहरूलाई सिंहदरबारमा पहुँच सुलभ हुनु पर्यो। रवि लामिछाने पहिलो पटक गृहमन्त्री हुँदै गर्दा उनले पटपटी खुट्टा फुटालेर गाउँबाट विभिन्न जिल्लाहरूबाट राजधानीमा आइपुगेका नागरिकहरूले सहजताका साथ सिंहदरबारमा प्रवेश गर्ने वातावरण म मिलाउँछु अब, किनभने सिंहदरबार हामी सबै नागरिकहरूको हो भन्ने भाष्य स्थापित गर्नको निम्ति मेरो भूमिका महत्त्वपूर्ण हुनेछ। यो रवि लामिछानेले बोलेको दर्शकवृन्दहरूले सुन्नु भएको हो। र बालेन शाहले पनि काठमाडौँ महानगरपालिकाको मेयरमा रहँदै गर्दा सिंहदरबारभित्रको फोहोर नउठाउने चेतावनी पनि दिएका थिए उनले। कारण के भनेपछि सिंहदरबारले आफ्नो जिम्मेवारी बोध गरिरहेको छैन। सिंहदरबारभित्र जिम्मेवारी सम्हाल्दै आएका राजनीतिक दलका नेताहरूले आफ्नो जिम्मेवारी बोध नगरेपछि तिमीहरूले गरेको फोहोर काठमाडौँ महानगरपालिकाले किन उठाउने, यो चेतावनी दिएको सन्दर्भ हामीहरू सम्झना गर्नुपर्छ। राजनीतिक दलका नेताहरूले सिंहदरबारमा आगो लगायो बालेन शाहले, अथवा आगो लगाउनेहरूलाई कारबाही गर्ने प्रक्रिया पनि अगाडि बढाइएको छ। सिंहदरबारभित्रबाट नेपाली जनताले अनुभूति गर्ने गरिकन कुनै सेवा प्रवाह भयो, कुनै सेवा दिइयो जनताको नाममा, जनताले त्यो महसुस गर्न पाए कि पाएनन्, यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। जब जनताले सिंहदरबारबाट सेवाको अनुभव नै गर्न पाउँदैनन् अनि सिंहदरबारप्रति अपनत्व बोध कसरी हुन्छ? सिंहदरबार हाम्रो हो, हामी नेपाली नागरिकको हो कसरी भन्ने? त्यो सिंहदरबारबाट सेवा कसले पायो त? मैले भने शैक्षिक माफियाहरूले पाए, स्वास्थ्य क्षेत्रका माफियाहरूले पाए, अझ रोजगार क्षेत्रका माफियाहरूले पाए। कसले पाए भन्ने कुरा दृष्टान्त मैले पटक पटक दिएको छु। अर्को कि नक्कली भुटानी शरणार्थी प्रकरणको घटना सम्झना गरौँ त। गृह मन्त्रालयको सेतो नम्बर प्लेटको गाडीले प्रत्येक जिल्ला जिल्लाका गाउँ गाउँहरूमा सेतो नम्बर प्लेटको गाडी पुगेर युवाहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका उडाउने आश्वासन दिँदै बोराका बोरा नोटका बिटाहरू गाडीमा ओसारेर गृह मन्त्रालयमा ल्याएर सिंहदरबार भित्रको गृह मन्त्रालयमा बाँडियो। को कसलाई बाँडियो त? प्रधानमन्त्रीलाई बाँडियो, गृहमन्त्रीलाई बाँडियो, अख्तियारका प्रमुख आयुक्तलाई बाँडियो, प्रहरीका महानिरीक्षकलाई बाँडियो, गृह मन्त्रालयका सचिवलाई बाँडियो, गृहमन्त्रीका सुरक्षा सल्लाहकारलाई बाँडियो। यस्तो खालको विकृति व्यथितिको विरुद्धमा उजुरी कहाँ गर्ने? छैन सुन्ने ठाउँ, कसैले सुन्दैन। यो घटना त ताजा हो नि दर्शकवृन्द। नक्कली भुटानी शरणार्थी प्रकरणमा को को मुछिए? गृहमन्त्रीको भूमिकामा रहेका बालकृष्ण खाँड नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो। नेकपा एमालेका नेता पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी माओवादी कित्ताबाट विकसित भएका नेता हुनुहुन्थ्यो उहाँ। अझ रामबहादुर थापा बादल बहालवाला गृहमन्त्री हुनुहुन्थ्यो। अझ नेकपा माओवादी हुँदै नेकपा एमालेको नेतृत्व बन्न पुग्नु भएको। त्यसपछि आरजु देउवा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी, बालकृष्ण खाँड गृहमन्त्री स्वयं नेपाली काङ्ग्रेसका र उहाँकी पत्नी मन्जु खाँड, यस्ता यस्ता पात्रहरू विशेष रूपमा चर्चित हुनुभयो यो नक्कली भुटानी शरणार्थी प्रकरणमा। उजुरी कसले सुन्ने त? कहाँ जाने? अहिले तडपिरहेका छन्, छटपटाइरहेका छन् त्यो नक्कली भुटानी शरणार्थीको नाममा लुटिएका युवाहरू। त्यो लुटिएको सम्पत्ति कहाँबाट उठाउने? उनीहरूले जग्गा जमिन बिक्री गरेर, घर बन्धक राखेर उनीहरूले सम्पत्ति स्वाहा बनाएका छन्। त्यसकारण यो व्यथिति, यो विकृतिको सवालमा पूर्ववर्ती सरकारका नेतृत्वमा रहेका नेताहरूले ध्यान पुर्याउन सकेनन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्दैछ, बालेन शाहले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। यो व्यथितितर्फ पनि यो सरकारले पक्कै पनि ध्यान पुर्याउनेछ र लुटिएका जनतालाई न्याय दिलाउनेछ भनेर आशा गर्न सकिन्छ। अरू त मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, रोजगारीको अभाव छ देशभित्र। लगभग 1 करोडको सङ्ख्यामा वैदेशिक रोजगारीमा गएका छन् नेपाली युवाहरू। उनीहरूलाई कसरी रोजगारी सृजना गर्ने? रोजगारी सृजनासँग जोडिएको छ दैनिक उपभोग्य वस्तु, खाद्यान्न, क्रान्तिकारी भूमि सुधारको कार्यक्रम, यस्ता खालका विषयहरूतर्फ सरकारको ध्यानाकर्षण आवश्यक छ। त नयाँ बन्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले यो विषयतर्फ पनि गम्भीरतापूर्वक ध्यान दिनेछ। बालुवाटारमा बालेन्द्र शाहको प्रवेश, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने यो बालेन शाहको नेतृत्वको सरकारलाई विशेष जिम्मेवारी बोधका साथ सामूहिक नेतृत्व प्रणालीको आधारमा सामूहिक निर्णय गर्दै अगाडि बढ्ने हो भने निश्चित रूपमा जनअपेक्षित शासन राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सक्छ। यो अवसर हो। चुनौती तमाम आउन सक्छन्। जनताले चारैतिरबाट अन्याय भोगिरहेको अवस्थामा हरेक क्षेत्रबाट न्याय दिन सकियो भने त्यो जताततै चमत्कारिक सुशासनको अनुभूति जनताले गर्नेछन् दर्शकवृन्द। यसबीच दर्शकवृन्द, आजै रवि लामिछाने विरुद्ध चलेका नक्कली मुद्दाहरूको विषयमा नक्कली मुद्दाहरू अभियोग पुष्टि हुन नसक्ने भएको हुनाले फिर्ता गर्ने भनेर मान्य अधिवक्ता कार्यालयले जो फिर्ता अभियान चलाएको थियो त्यसको विरुद्धमा सर्वोच्च अदालतमा उजुरी परेको थियो। त्यो उजुरीको सुनवाई फेरि आजदेखि सुरु हुँदैछ। आशा गरौँ आज यो विषयले निर्णय पाउनेछ। न्यायमा विलम्ब अदालतका न्यायाधीशहरूको आचरण नै बनिसकेको छ। यसलाई ठुलो एउटा प्रतिष्ठाको विषय ठानिरहेका छन् न्यायाधीशहरूले पनि। जिम्मेवारी बोध छैन अदालतहरूमा पनि। अदालतहरूले त न्यायको अनुभूति गराउनु पर्यो जनतालाई, छिटो छरितो न्याय कसरी दिने यो विषयमा 5-7 दिनसम्म लगातार बहस हुन्छ अनि त्यसपछि एउटा च्वाट्ट आदेश गरिदिए, यो प्रमाण पुगेन, यो प्रमाण झिकाउने भनेर भने। यो त न्यायमूर्तिहरूमा देखा परेको कमजोरीको सङ्केत हो। यो न्यायमूर्तिहरू यति कमजोर हुनु भएन। त्यो सुरुकै बहसको दौरानमा सुरुकै दिन मिसिल हेर्दाखेरि देख्न सकिने प्रमाण 7 दिन बहस भइसकेपछि देखिन्छ। यत्रो समय बर्बादी गरिसकेपछि फेरि फरक इजलासमा मुद्दा हेर्नुपर्ने परिस्थितिको सृजना गरिन्छ। मुद्दाको बारेमा सबै जानकारी पाइसकेका व्यक्तिहरूले दोहोर्याएर हेर्न नपाउने यो पट्यार लाग्दो न्यायिक परिपाटी छ। यसबाट पनि देशले सुधार पाउनुपर्छ। न्यायपालिकाभित्र मौलाएको यो असाध्य डरलाग्दो व्यथिति हो दर्शकवृन्द। र भ्रष्टाचार विरुद्ध आक्रामक ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान चाल्ने जो तयारी गरिरहेको छ, यसको कारणले गर्दा राजनीतिक नियुक्ति पाएका सबै व्यक्तिहरूले राजीनामा दिनुहोस् स्वैच्छिक रूपमा, चाहे न्याय सेवामा होस् चाहे अन्य विभिन्न निकायहरूमा, सबै निकायहरूमा राजनीतिक नियुक्ति पाएका जो जो व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले राजीनामा गरिदिनुहोस्।
तपाईहरुलाई जसले नियुक्ति दिनुभयो उहाँहरूको स्वार्थ होला तपाईहरुसँग, सम्बन्ध होला तपाईहरुसँग, तर तपाईहरुप्रति हाम्रो अब विश्वास छैन भन्ने संकेत राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले सरकार गठन नगर्दै खबरदारी गरिसकेको छ। त्यसकारण यो खबरदारीले भ्रष्टाचारीहरूमा हलचल आउनु त स्वाभाविक हो। भ्रष्टाचारीहरू आतंकित छन्। भ्रष्टाचार विरुद्ध सरकार निर्मम हुन्छ। अब देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो भन्ने भाष्य देशमा स्थापित भइसकेको छ। जनताले यो बुझिरहेका छन्। त्यसकारण जेनजी आन्दोलनको माग पनि भ्रष्टाचार विरुद्धको आक्रामक कारबाही हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले पनि भ्रष्टाचारलाई नै पहिलेदेखि निशाना बनाउँदै आएका हुन्। अब सरकारको नेतृत्व नै गर्ने, त्यो पनि दुई तिहाई बहुमत सहितको सरकार निर्माण गर्ने हैसियतमा पुगेपछि भ्रष्टाचार विरुद्ध बालेन शाहको नेतृत्वको सरकारले जनअपेक्षित परिणाम दिने गरिकन काम गर्नेछ भन्ने आशा जनतामा पलाएको छ। यो आशालाई निराशामा रुपान्तरित हुन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले पक्कै पनि दिने छैन भनेर जनतामा जो विश्वास पलाएको छ, यो विश्वासतर्फ नेतृत्व पंक्ति विशेष रूपमा गम्भीर हुनुपर्छ। अन्यथा पुरानै राजनीतिक पार्टीका नेताहरूले जस्तो जनतालाई निराश बनाउने काम गरियो भने, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनतालाई निराश बनायो भने त्यसको परिणाम के होला दर्शकबिन? अकल्पनीय परिणाम नेपाली जनताले भोग्नुपर्नेछ। त्यो परिस्थिति सिर्जना नहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।